देखेरै पनि थाहा हुन्छ। हामीलाई पनि उत्साह जागेर आज पसलै बन्द गरेर सबै स्टाफैसहित हामी पनि यहाँ घुम्न फिर्न आएका छौँ। राम्रो छ। यहाँहरू पनि टीकापुर पार्क यदि पुग्नु भएको छैन भने, जुनसुकै ठाउँबाट हेरिरहनु भएको छ, देखिरहनु भएको छ भने आउनु होला र यो ठाउँलाई अवलोकन गरेर यहाँको केही कमी कमजोरी छ भने भनिदिएर सुधार्ने मौका दिनु। एकदम राम्रो रमणीय छ। यसमा चाहिँ कैयौँ किसिमका चाहिँ फुल बगिया देख्न पाइन्छ। महेन्द्र आरोग्य गृह, वीरेन्द्र आरोग्य गृह, अनि चाहिँ के अरे यहाँ पिकनिक रिसोर्टदेखि लिएर धेरै कुरा छ यसमा। टीकापुर पार्कमा लुकेको कुराहरू चाहिँ।
आज हामी यो नयाँ वर्षको उपलक्ष्यमा हामी टीकापुर पार्क घुम्न आएको हो विथ फ्यामिली, छोरी, मेरो परिवार र म। अनि आज हामी धेरै रमाइलो महसुस गऱ्यौँ यो टीकापुर पार्कमा। अनि साथै हामी यो बोटिङ खेल्यौँ। यो जे होस् सुदूरपश्चिमको लागि, भनौँ नेपालकै लागि धेरै राम्रो बोटिङ गर्ने ठाउँ छ। सेफ्टीको साथसाथमा हामीले फुल इन्जोय पनि हामीले लियौँ, हामी खुसी भयौँ। तर यहाँको जति पनि आउनुभएको छन्, मेरो चाहना के हो कि सबैजना एकचोटि बोटिङ गर्न पाएको भए राम्रो हुन्थ्यो। यसको 250 रुपियाँ फिस लिनुभयो, तर 250 रुपियाँ पनि असुल भयो जस्तो लाग्यो। Thank you, खुसी लाग्यो। यस्तै हाम्रो यो प्रमोट गरौँ यो पर्यटकहरूलाई।
धेरै रमाइलो, केही छैन अहिले घुम्ने हो यहाँबाट गएर। अघि पछि घुमिसक्यौँ।
ठुलो मान्छेहरूको 250 छ, सानो बच्चाहरूको चाहिँ हेरी हेरी हुन्छ। एकचोटिमा 8-10 जना। आज लगभग यो शनिबारको दिन 150 जना जति छ। एकदमै सुरक्षित हो। हामीसँग लाइफ ज्याकेट छ, यसलाई जोगाउनको लागि 24 घन्टासम्म यसले उतारेर राख्छ।